एकदमै ध्यान दिएर आफ्नो अनुहारलाई एकपटक हेर्नुहोस् है त। यो हाम्रो जुन अनुहार छ नि, यो चाहिँ हाम्रो इन्टरनल हेल्थको चाहिँ रिफ्लेक्सन हो कि यहाँ केही चेन्जेस आइरहेछ, केही परिवर्तन आइरहेछ भने हाम्रो इन्टरनल हेल्थमा केही प्रब्लम भएको हुनसक्छ। म तपाईँहरूलाई इक्जाम्पल दिन्छु है त। जस्तो कसैको आइब्राउ छ नि, यसरी झरेको छ भने थाइरोइडको प्रब्लम हुनसक्छ। यदि यस्तोरी कपाल झरेको छ भने थाइरोइडको टेस्ट गर्नुपर्छ। आँखाको मासतिर यस्तो पहेँलो खालको पदार्थहरू डिपोजिट भएको छ भने यसलाई चाहिँ ज्यान्थेलेजमा भनिन्छ। यस्तो भएको छ भने चाहिँ हामीले लिपिड प्रोफाइल अथवा चिल्लो पदार्थको चाहिँ शरीरमा कस्तो छ भनेर जाँच गर्नुपर्छ। आँखा यसरी ठुलो ठुलो भइरहेको छ, यो चाहिँ थाइरोइडको प्रब्लमले हुन्छ। यस्तो छ भने थाइरोइडको टेस्ट गराउनुपर्छ। आँखा यसरी डिल यसरी सुन्निरहेको छ, विशेष गरी बिहान उठ्दा यसरी आँखाको डिल सुन्निएको छ भने या त लिभरको प्रब्लम हुनसक्छ, या त किडनीको प्रब्लम हुनसक्छ अथवा थाइरोइडको प्रब्लम हुनसक्छ। उनीहरूको छाला यसरी कालो भएको छ भने या त डायबिटिज भएको हुनसक्छ अथवा ओबेसिटी होइन, मोटोपन भएको हुनसक्छ अथवा इन्सुलिन रेसिस्टेन्स भन्ने समस्या चाहिँ भएको हुनसक्छ। अनुहार चाहिँ यसरी पहेँलो हुँदै गइरहेको छ, जन्डिस भएको हुनसक्छ, लिभरको प्रब्लमले हुन्छ। यो चाहिँ लिभरको टेस्ट गर्नुपर्ने हुन्छ। फेस एकदम पेल भएको छ, फिक्का भएको छ, रक्त अल्पता अथवा एनिमिया भएको हुनसक्छ, आइरनको कमी भएको हुनसक्छ। मुखको कर्नरमा यसरी बारम्बार घाउ आइरहेको छ, आइरनको कमी भएको हुनसक्छ, भिटामिन B12को कमी भएको हुनसक्छ अथवा फोलिक एसिडको कमी भएको हुनसक्छ।